टेक्निकल भ्यू च्यानलको Q&A भिडियोमा स्वागत गर्न चाहन्छु। लास्ट Q&A भिडियोमा धेरै साथीहरूले प्रश्न राख्नुभएको छ, त्यसमध्येबाट मोस्ट कमन प्रश्नहरूको उत्तर दिन गइरहेको छु। यदि तपाईँले यी प्रश्नहरूको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो प्रश्न राख्नुभएको छ साइको एफएफले, मेरो युट्युबमा क्वालिटी डाउन हुन्छ, क्यापकटमा राम्रो आउँछ, के गर्ने भनेर भन्नुभएको छ। नर्मली के हुन्छ भने कुनै पनि भिडियो एडिटिङबाट तपाईँले भिडियो एडिट गरिरहँदाखेरि त्यो बेलामा पिक्चर क्वालिटी अथवा भिडियो क्वालिटी हाई देखाउँछ, तर तपाईँले जब त्यसलाई रेन्डरिङ गर्नुहुन्छ त्यो बेलामा त्यसको क्वालिटी लो हुन जान्छ। त्यस कारणले तपाईँले रेन्डरिङ गर्दा एकदमै हाई क्वालिटीको रेन्डरिङ गर्नुपर्ने हुन्छ। 1080p मा रेन्डरिङ गर्नुहोस्, तपाईँको यो समस्याको समाधान हुन्छ। तपाईँले रेन्डरिङ गर्ने बेलामा ध्यान दिनुहोला। त्यस्तै अर्को प्रश्न खेमराजजीले सोध्नुहुन्छ, नमस्कार सर, म हाल साउदीमा छु, युट्युब खोल्ने बारे योजना बनाउँदैछु, मैले लोकेसन कुन राख्दा ठिक होला अनि पछि चेन्ज गर्न मिल्छ कि नै भनेर भन्नुभएको छ। लोकेसन तपाईँले नेपालै राख्नुहोस्, साउदीबाट पनि नेपाली भाषामा नै तपाईँले कन्टेन्ट बनाउन सक्नुहुन्छ र जसले गर्दा तपाईँ पछि नेपालमा आएर सजिलैसँग केही पनि चेन्ज नगरिकन काम गर्न सक्नुहुन्छ। साउदीको ल्याङ्ग्वेज अथवा साउदीको लोकेसन राख्न जरुरी छैन, त्यस कारणले तपाईँले नेपालै राखेर काम गर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ कालीकोट नेपालजीले, म अरूको भिडियोमा आफ्नो आवाज राखेर युट्युबमा राख्छु, असर पर्छ कि नै भनेर भन्नुभएको छ। यसले एकदमै असर पर्छ। फ्युचरमा तपाईँको च्यानलमा रियुजको इस्यु पनि आउन सक्छ र इभन कहिलेकाहीँ के हुन्छ भने कपिराइट इस्यु पनि आउँछ। त्यस कारणले यस्तो तरिकाबाट काम नगर्नुहोस्। धेरै क्रिएटरहरूले यस्तो तरिकाबाट कपी पेस्ट गर्ने काम गरिरहेका हुन्छन्, भनेपछि आफ्नो भोइस ओभर गर्ने अरूको भिडियोमा त्यस्तो काम गर्नुभयो भने फ्युचरमा तपाईँको च्यानल मोनेटाइजेसनको बेलामा पनि समस्या आउँछ। त्यस कारणले यसरी भिडियो नबनाउनुहोस्। त्यस्तै अर्को प्रश्न राजु तामाङले सोध्नुभएको छ, वाच टाइम वेबसाइटबाट बढाउन मोनेटाइजेसन इफेक्ट पर्छ कि नै भनेर भन्नुभएको छ। अहिलेको समयमा कतिपय वेबसाइटहरूले वाच टाइम पुरा गर्छौँ भनेर जिम्मेवारी लिन्छन्। यस्तो अवस्थामा यसलाई अर्ग्यानिक ट्राफिक भनेर युट्युबले मान्दैन। यदि त्यस्तो पत्ता लाग्यो भने त्यस्तो अवस्थामा तपाईँको च्यानल टर्मिनेट हुन सक्छ वा तपाईँको च्यानल फ्युचरमा कहिले पनि मोनेटाइज नहुने गरी युट्युबले डिसेबल गर्न सक्छ। त्यस कारणले सकेसम्म वाच टाइमलाई पुरा गर्नको लागि तपाईँले वेबसाइटको मार्फत वा कतैबाट कुनै पनि ट्राफिक ल्याएर पुरा गर्ने प्रयास नगर्नुहोस्। अर्ग्यानिक तरिकाले काम गर्नुहोस्। केही समय ढिलो होला, तर तपाईँको एकपटक च्यानल मोनेटाइज भयो भने तपाईँलाई कुनै पनि समस्या आउँदैन। त्यसैले गर्दा यस्तो चक्करमा नलाग्दा नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै अर्को प्रश्न सुनिलजीले सोध्नुहुन्छ, ग्रिन स्क्रिन च्यानल मोनेटाइज हुन्छ कि नै भनेर भन्नुहुन्छ। एकदमै हुन्छ। धेरै क्रिएटरहरूले आफ्नो ग्रिन स्क्रिनको थ्रु नै च्यानल मोनेटाइज गराएका छन्। इभन तपाईँले ध्रुव राठी भन्ने च्यानल सुन्नुभएको छ कि नै, उसले बनाएका धेरैजसो भिडियो ग्रिन स्क्रिन छन्, त्यसैले गर्दा तपाईँले काम गर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न महेन्द्रजीले सोध्नुहुन्छ, युट्युबको न्यू सेटिङ अल्टर्ड कन्टेन्टमा यस कि नो गर्ने सर, जानकारी पाउन भनेर भन्नुभएको छ। यसको बारेमा मैले पहिले पनि एउटा भिडियो बनाएको छु। नर्मली के हुन्छ भने तपाईँले यदि एआईबाट जेनेरेटेड कुनै पनि भिडियो, भोइस अथवा फोटो युज गर्नुभएको छ भने तपाईँले यस गराउनुहोस्। यदि आफ्नो अर्ग्यानिक कन्टेन्टमा काम गर्नुभएको छ, एआई जेनेरेटेड कुनै पनि चिज तपाईँले युज गर्नुभएको छैन आफ्नो भिडियोमा भने त्यस्तो अवस्थामा नो राख्नुहोला। त्यस्तै अर्को प्रश्न सोध्नुभएको छ नेपाली इन्फोजीले, सर मेरो च्यानल मैले सेयर गर्छु बट कसैले सब्सक्राइब गर्ने लाग्यो भने जिमेल खोजिदिन्छ, के कारणले होला सर भनेर भन्नुभएको छ। यस्तो हुन्छ, धेरैजसो जुन एप्लिकेसन छ नि आजभोलि तपाईँले लिङ्क सेयर गर्दा बित्तिकै तिनी एप्लिकेसनहरूले तपाईँको त्यो लिङ्कलाई डाइरेक्टली उनीहरूको ब्राउजरमा खोलिदिन्छ। अर्को डिफल्ट ब्राउजर अथवा तपाईँले क्रोमबाट चलाइराख्नु भएको छ भने त्यहाँ ट्रान्सफर गर्दैन, जसले गर्दा प्रत्येक पटक जिमेल लगइन गर्न भनेको हुन्छ। यसको कुनै पनि समाधान छैन, किनभने त्यो व्यक्तिले यदि राम्ररी बुझेर गर्छ भने त्यहाँनिर तिनवटा डटमा टच गरेर ओपन इन एप गराएर गर्ने हो भने इजिली तपाईँको च्यानल सब्सक्राइब गर्न सक्छ। नत्र भने आजभोलि यसले गर्दाखेरि के भन्छ भने रिडाइरेक्ट हुँदैन, जसले गर्दा प्रत्येक पटक सब्सक्राइब गर्न भनिरहेको हुन्छ। यो इनबिल्ट ब्राउजरले गर्दा यस्तो समस्या आएको, यसको अब कुनै समाधान छैन भन्न सकिन्छ। अर्को व्यक्ति जसले तपाईँको च्यानल सब्सक्राइब गर्नुपर्ने हो त्यसले तपाईँको च्यानललाई पर्सनली भिजिट गर्यो भने त्यस्तो अवस्थामा मात्रै उसले गर्न सक्छ। त्यस्तै अर्को प्रश्न सत्यजीले सोध्नुहुन्छ, सर नमस्कार, मैले मोबाइलबाट भिडियो बनाउने गरेको छु, सब्सक्राइबर त बिस्तारै बढिरहेको छ तर भ्युज कम आउँछ अनि वाच टाइम बढ्दैन, किन होला, मोबाइलबाट बनाएको भएर हो कि भनेर सोध्नुभएको छ। यस्तो केही पनि हुँदैन, तपाईँले मोबाइलबाट बनाउनुहोस्, कुनै पनि डिभाइसबाट बनाउनुहोस्, भिडियो बनाएर तपाईँलाई कुनै पनि इफेक्ट पर्दैन। तर नर्मली के हुन्छ भने तपाईँले जुन भिडियोहरू अपलोड गरिराख्नु भएको छ त्यो भिडियोमा केही न केही कमी छ, त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। सब्सक्राइबर बढिरहेको छ भने नआत्तिनुहोस्, केही समयपछि तपाईँको च्यानलमा कुनै न कुनै भिडियो बुस्ट हुन्छ, त्यो बेलामा तपाईँको च्यानलमा तपाईँले विभिन्न अरू भिडियो अपलोड गरिरहँदा पनि तपाईँले आफ्नो च्यानललाई छिटो मोनेटाइज गराउन सक्नुहुन्छ। त्यस कारणले मलाई लाग्छ तपाईँले नआत्तिकन आफ्नो भिडियोको क्वालिटीलाई इम्प्रुभ गर्नुहोस् र साथसाथै भिडियो रेगुलर रूपमा अपलोड गर्ने बानी बसाल्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँको वाच टाइम र तपाईँको सब्सक्राइबर भ्युज सम्पूर्ण कुरा राम्रो तरिकाबाट पुगिरहेको हुन्छ। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ यहाँ एमसेटजीले, लङ भिडियोको वाच टाइम कति दिनमा बढ्छ, मेरो बढेको देखिँदैन भनेर भन्नुभएको छ। यस्तो लङ भिडियो तपाईँले प्रत्येक दिन अपलोड गर्नुहुन्छ भने 2 दिन बिराएर तपाईँले आफ्नो च्यानलमा चेक गर्न सक्नुहुन्छ। 2 दिनपछि त्यो अटोमेटिकली त्यहाँनिर वाच टाइम काउन्ट भइसकेको हुन्छ र सबै च्यानलहरूमा 2 दिनमा नै लगभग काउन्ट भएको देखाउँछ। लगभग भन्न सकिन्छ तपाईँले 48 आवरमा तपाईँको च्यानलको पुराना भिडियोहरूको सम्पूर्ण वाच टाइम काउन्ट भएर तपाईँको युट्युब च्यानलको एनालिटिक्स सेक्सनमा देखाइरहेको हुन्छ। त्यसरी तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ जनरल नेपालीजीले, नेपालबाट पनि फेसबुक मोनिटाइज हुन्छ कि हुँदैन भनिदिनु न भनेर भन्नुभएको छ। नेपालबाट नर्मली अहिलेको केसमा फेसबुक मोनिटाइजेसन हुँदैन, स्टार फिचर मात्रै छ, स्टारबाट हामीले खासै इन्कम गर्न सकिन्न। यदि तपाईँले मोनिटाइज गराउनु छ भने त्यस्तो अवस्थामा विदेशमा वा अरू कुनै कन्ट्रीमा बसेको व्यक्तिसँग हेल्प लिएर उसलाई एडमिन बनाएर मात्रै गर्न सक्नुहुन्छ। त्यो तपाईँले आफ्नो रिस्कमा नै गर्नुपर्ने हुन्छ। तर नेपालबाट डाइरेक्टली तपाईँले फेसबुकलाई मोनिटाइज गर्न सक्नुहुन्न, किनभने मैले पनि आजसम्म आफ्नो फेसबुक एकाउन्टलाई मोनिटाइज गराउन सकेको छैन, मोनिटाइजेसनको सबै क्राइटेरिया पुरा भए तापनि। त्यस कारणले हामीले नेपालबाट फेसबुकलाई मोनिटाइज गराउन सकिँदैन। त्यस्तै अर्को प्रश्न लोकल ग्याङजीले सोध्नुहुन्छ, सर मेरो युट्युब च्यानल बनाएको 1 वर्ष भयो तर भिडियो हालेको नि 365 डे भन्दा बढी भयो, मोनिटाइजेसन हुन्छ कि नै भनेर भन्नुभएको छ। केही पनि फरक पर्दैन, तपाईँले रेगुलर रूपमा काम गरेपछि 365 दिन मात्रै होइन, अर्को 365 दिनमा तपाईँले च्यानलको क्राइटेरिया पुरा गर्न सक्नुभयो भने पनि तपाईँको च्यानल मोनिटाइज हुन्छ। त्यस कारणले तपाईँले यो पुरानो कुरालाई छोडेर रेगुलर रूपमा काम गर्नुहोस्। आगामी समयमा तपाईँको 365 दिनमा फेरि वाच टाइम पुरा भयो भने इजिली तपाईँको च्यानल मोनिटाइज हुन्छ। त्यस्तै अर्को प्रश्न रामकृष्णजीले सोध्नुहुन्छ, सर मेरो दुईवटा युट्युब एकाउन्ट छ, म एउटै फोनबाट एउटाको भिडियो अर्को आइडीबाट र अर्काको भिडियो अर्को आइडीबाट हेर्छु, पछि केही इस्यु आउँछ कि नै भनेर भन्नुभएको छ। एकदमै इस्यु हुन्छ। यदि तपाईँले युट्युबमा कुनै पनि आइडीलाई चेन्ज गरेर आफ्नै भिडियोहरू कुनै न कुनै माध्यमबाट वाच गरिराख्नु भएको छ भने युट्युबले आइपी एड्रेस ट्र्याक गर्ने गर्छ। त्यस कारणले फ्युचरमा गएर तपाईँको जुन ट्राफिक तपाईँको च्यानलमा आएको छ त्यसलाई युट्युबले अर्ग्यानिक ट्राफिक मान्दैन। त्यस्तो अवस्थामा तपाईँले पुरा गर्नुपर्ने जुन वाच टाइम अथवा मोनिटाइजेसनको क्राइटेरिया छ त्यो पुरा भए तापनि तपाईँको च्यानल मोनिटाइज हुँदैन। त्यस कारणले यसरी तपाईँले वाच गर्ने काम छोडिदिनुहोस्। त्यस्तै अर्को प्रश्न सोध्नुभएको छ हिप हप नेपालीजीले, सर एकपटक 4000 घन्टा पुग्यो भने हरेक वर्ष 4000 घन्टा पुग्नै पर्छ कि कसो हो भनेर सोध्नुभएको छ। त्यस्तो होइन। यदि तपाईँले एकपटक आफ्नो च्यानलको क्राइटेरिया पुरा गर्नुभयो, 4000 घन्टाको वाच टाइम पुरा गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले रेगुलर रूपमा आफ्नो च्यानलमा काम गरिराख्नुभयो भने लगातार काम गर्न सक्नुहुन्छ, लगातार तपाईँको च्यानल मोनिटाइज हुन्छ। तर यदि तपाईँले अन्तिम 6 महिना कुनै पनि भिडियो अपलोड गर्नु भएन भने त्यस्तो अवस्थामा पनि फेरिबाट तपाईँको च्यानलको मोनिटाइजेसन क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले एकपटक च्यानल मोनिटाइज भइसकेपछि रेगुलर काम गर्नुभयो भने 4000 घन्टाको वाच टाइम फेरिबाट पुरा गर्नु पर्दैन, त्यसरी बुझ्नुहोला। त्यस्तै अर्को प्रश्न यहाँनिर सोध्नुभएको छ रजिनाजीले, सर इन्स्टाग्रामबाट भिडियो डाउनलोड गरेर अपलोड गर्दा कपिराइटको प्रब्लम आउँछ कि नै भनेर भन्नुभएको छ। रिसेन्टली नआए तापनि पछि फ्युचरमा भने आउन सक्छ। र यसमा के हुन्छ भने कुनै पनि यदि तपाईँले सोसियल मिडिया प्लेटफर्ममा भिडियो अपलोड गरिसक्नु भएको छ र त्यसैलाई अर्को प्लेटफर्ममा राख्नुहुन्छ भने त्यसको डिजिटल आइडी बनेको हुन्छ। यस्तो अवस्थामा फ्युचरमा जब तपाईँको च्यानल मोनिटाइज हुन्छ त्यो बेलामा त्यो चेकआउट गर्दाखेरि उसले रियुज कन्टेन्ट भनिदिन्छ। त्यस कारणले यस्ता खालका भिडियोहरू तपाईँले अर्को प्लेटफर्मबाट युट्युबमा ल्याएर अपलोड गर्ने काम नगर्नुहोला। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ भ्यू लभरजीले, sir YouTube gift play button नेपालको कुनै पनि ठाउँमा आउँछ भनेर सोध्नुभएको छ। एकदम नेपालको जुनसुकै ठाउँमा पनि युट्युबको गिफ्ट प्ले बटन युट्युबले पठाउने गर्छ। यदि तपाईँले सही एड्रेस दिनुभएको छ भने, रङ एड्रेस दिनुभयो भने त्यस्तो अवस्थामा मात्रै नआउने हो। त्यसैले गर्दा सही एड्रेस दिने हो भने नेपालको जुनसुकै ठाउँमा पनि युट्युबले गिफ्ट प्ले बटन पठाइदिने गर्छ। त्यस्तै अर्को प्रश्न यहाँनिर जेनेस थापाजीले सोध्नुहुन्छ, सेम भिडियो आफ्नो अर्को च्यानलमा पनि डाउनलोड गर्न मिल्छ कि नै भनेर भन्नुभएको छ। पक्कै पनि उहाँले अपलोडको कुरा गर्नुभएको छ। यदि तपाईँले सेम भिडियो अर्को च्यानलमा अपलोड गरिदिनुहुन्छ भने फ्युचरमा तपाईँको त्यो च्यानलमा रियुजको इस्यु आउँछ। त्यस कारणले हामीले एउटा च्यानलमा राखेको भिडियो अर्को च्यानलमा अपलोड गर्न मिल्दैन, त्यसरी बुझ्नुहोला। यी थिए साथीहरू तपाईँहरूले सोधेका प्रश्नहरू जुन तपाईँले लास्ट क्युएनएमा सोध्नुभएको थियो।
अर्को क्युएनएमा यदि तपाईँले कुनै प्रश्न सोध्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले आफ्नो प्रश्नको उत्तर पाउनुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.